निजामतीलाई सरकारी सेवाबाट निवृत्त हुने बित्तिकै फुत्तै सार्वजनिक पद खान अब नपाइने भएको छ। स्थायी सरकारको रूपमा हेरिने निजामती क्षेत्रका चल्ता फुर्ताहरूले अब यस्तो मौका नपाउने भएका हुन्। सत्ता र शक्तिलाई सधैँ रिझाउने अनि निवृत्तिको मसी नसुक्दै सार्वजनिक पद हडप्नेहरूका अब लगभग दिन गए। बहुचर्चित संघीय निजामती विधेयक संसदबाट पारित भएपछि यस्तो व्यवस्थाको अन्त्य भएको हो। विशेष गरी कुलिङ पिरियडको विषयमा संसदमा लामो बहस मात्रै भएन, मुख्य सचिव पति रामहरि खतिवड़ालाई घेराबन्दी नै गरे। उच्च तहका प्रशासकहरूले कुलिङ पिरियड हटाउन बेसरी पापड पेले पनि अन्तत संसदबाट कुलिङ पिरियड हटाएर संघीय निजामती विधेयक पारित भएको सांसद प्रकाश ज्वालाले चर्चा गरे।
यो सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा बनेको विधेयक म छलफल गर्न पाउँदा खुसी लागेको छ। कम बडो सकसका साथ मुस्किलले पटक पटक चाहिँ कार्यसूचीबाट हटेर पनि यो चाहिँ विधेयक संसदमा आयो। त्यसका लागि म सरकारलाई, मन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस अवसरमा म सम्पूर्ण राष्ट्र सेवक निजामती कर्मचारीहरूलाई चाहिँ कम्तीमा पनि यो विधेयक अब ऐनको रूप धारण गर्नेछ, त्यसका निम्ति हार्दिक हार्दिक बधाई दिन चाहन्छु। खास गरी यसमा धेरै महत्त्वपूर्ण विषयहरू समेटिएका छन्। एउटा विषय निकै धेरै बहसमा पनि आयो, छलफल भयो, अन्तिममा चाहिँ हामीले जित्यौँ, संसदले जित्यो।
शक्तिसँग लाइन मिलाएर जागिरे जीवनको विश्राममा पनि सरकारी पदको लोभ गर्नेहरू थिए र छन्। यही अन्तिम मौकामा चौका हान्दै संवैधानिक र राजनैतिक नियुक्त खाने गरी निजामतीका उच्च तहले खुबै बल गरे। तर अन्तत विधेयकले उनीहरूको त्यो सपना र योजनाको सबै बाटो सदाका लागि बन्द गरिदिएको छ। संविधान जारी भए पनि लामो समयसम्म संघीय निजामती ऐन बनेको थिएन। सरकारले 2080 साल फागुन 21 मा विधेयक प्रतिनिधि सभामा दर्ता गराएपछि यस विषयमा लामो छलफल भयो। प्रतिनिधि सभाले छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। लामो छलफलपछि समितिले यही साल 2082 जेठ 2 मा सर्वसम्मतिले विधेयक पारित गरेको थियो। विधेयकले संघ, प्रदेश र स्थानीय तहका कर्मचारी व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा पनि स्पष्ट सहित व्यवस्था गरेको माओवादी सांसद जनार्दन शर्माले दावी गरे।
आज देशमा देशको कार्यकारी भूमिका भनेको कार्यकारी अधिकार भनेको प्रधानमन्त्रीमा नै छ। प्रधानमन्त्रीले नै शासन गर्नुपर्ने बेलामा यो देशमा शासन प्रधानमन्त्री होइन, टेबुल टेबुलमा शासन हुने गरेको छ। मैले विगतदेखि यो कुरा उठाउँदै आएको छु। यो टेबुल टेबुलको शासनलाई अन्त गर्ने गरी कार्यकारी प्रमुखले नै यसलाई शासन गर्ने व्यवस्था हामीले कसरी गर्छौँ भन्ने लगायतका विषयहरू यहाँ आज रहेका छन्। र अब यहाँ साधारण खर्च हामीले नधान्य अवस्थामा आजको भारी भरकम कर्मचारीलाई आधा कटौती गर्नुपर्छ भन्ने मान्यता मैले राख्दै आएको छु, मेरो भनाइ राख्दै आएको छु। त्यसलाई पनि यसले आज सम्बोधन गर्नुपर्छ र अब करारमा, करार सेवामा, सेवा करारमा राखेर कामहरू परिणाममुखी काम गर्नु छ। भद्दा संरचना परिणामविहीन संरचनाको अर्थ छैन। यो समेतलाई सम्बोधन गर्ने गरी यो ऐनलाई हामीले अन्तिम रूप दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो गरिएन भने हामीले काममा परिणाम पनि लिन सक्दैनौँ र सँगसँगै देशले प्रगति पनि गर्न सक्दैन। यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा राख्दै।
विधेयकले कुलिङ पिरियडको मात्रै बन्दोबस्त गरेन। विधेयकले निजामतीको अनिवार्य अवकाशको उमेर पनि 60 वर्ष कायम गरेको छ। अतिरिक्त सचिवको नयाँ व्यवस्था पनि विधेयकमा छ। नयाँ संघीय ऐन अनुसार निजामती प्रवेशको उमेर पुरुषका लागि 35 वर्ष र महिलाका लागि 39 वर्षको कायम भएको छ। 15वटा तहगत प्रणाली हुनेछन् भने विशिष्ट श्रेणीमा 3 तह हुनेछ। मुख्य सचिवको कार्यकाल 2 वर्ष र सचिवको 4 वर्ष तय भएको छ। विधेयकले अन्तर प्रदेश सरुवाको बाटो पनि खुला गरेको छ। यस्तै सरुवा अनुमान योग्य र चक्रिय प्रणालीमा हुनेछ। कर्मचारीलाई आन्तरिक पर्यटनको समेत सुविधा दिइएको छ भने 10 वर्षसम्म मात्र स्थानीय र प्रदेश तहमा संघका कर्मचारी पठाइनेछ। एक व्यक्तिलाई राजपत्राङ्कित पदमा एक एक पटक मात्रै आरक्षणको मौका दिइनेछ। यसअघि आरक्षणका नाममा एकै व्यक्तिले पटक पटक अवसर पाउने र अरूले अवसर नपाउने भएपछि पारित विधेयकले आरक्षणमा पनि परिमार्जन गर्दै नयाँ व्यवस्था गरेको हो।